सबैजनाको मम्मीलाई ह्याप्पी मदर्स डे है।
थोरै लैजा के।
आमामा।
Happy Mother's
Day, happy birthday. ल ल ल।
अर्कालाई खान्दी।
खतरा हानिदिन्छु म त फेरि। So hello guys, welcome back to my another new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई चाहिँ। I hope सबैजना सन्चो हुनुहुन्छ होला। अनि आज चाहिँ अमावस्या, आमाको मुख हेर्ने दिन। अनि सत्य हो, म चाहिँ गाउँमा आएको थिएँ नि त। अनि गाउँमा यसो हाम्रो रोटी सोटी हान्नु भइरहेछ, आमा खुवाउनु तयारी। त्यही भएर अनि सबैजनाको मम्मीलाई ह्याप्पी मदर्स डे है। यो भिडियो आउँदा ढिलो हुन, तर जे भयो नि त्यतिखेर भए पनि। अनि चाहिँ त्यही नै हो, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ अनि कमेन्ट पनि गरिदिउँ है। अनि त्यही हो, अब चाहिँ हाम्रो चाहिँ अलिकति मम्मीलाई खुवाउनलाई तयार गरिरहेको छौँ। अलिकति देखाउन मन लाग्छ क्या हाम्रो लोकल घरको कुराहरू, त्यही हो। अनि रोटी हाल्दैछौँ क्या यहाँ चाहिँ हामी, सेलरोटी सेलरोटी। देशी चामल गाउँ च्याट्ट लगाएर मेरो मम्मीले चाहिँ रोटी हालिदिनुहुन्छ। सेलरोटी। हेऱ्यो भने त मम्मी म हेरिदिनु त। ल ल, हेरेँ आउँछ म। कौन गयो च्याट्ट हातको कला म नि अहिले हाल्ने हो कि मम्मीले आफै हालिदिनु रोटी। यस यस, हामीले जान्दैन, त्यही भएर मम्मीले हालिदिनु भयो कि सम्झिरुँदा नि भरिलाई त्यहाँ तिमीलाई यत्तिकै हालिदिनु, कस्तो गोलो हालिदिनुहुन्छ अरू मम्मीले चाहिँ। गोलो हुनु राम्रो त्यो उसबाट हाल्छ नि, के अरे त्यो उ त्यो बिचमा राखेर के। यो कस्तो गोलो भयो। सही हो।
के अरे, यो पिरो बनाउनु पानी बनाउनु भनेको अचार त।
कहाँ हाल्ने हो र?
अँ, हाल्छु कि, हाल्छु हाल्छु। ओ झुवाले बोल्यो। ए ल ल गाइस, म रोटी हालिदिएँ, म हाल्छु रोटी अब।
लु, अशोक गुरुङले यहाँ चाहिँ रोटी हाले जस्तो गर्नु
सिकाउँछु अब कसरी रोटी हाल्ने भनेर।
तेरो बुझ भइसक्यो।
ए मम्मी, के चाहिँ एकछिन फोन।
ल चाहिँ अलिक टाढो बनाउनु।
रोटी हाल्नु त जान्दैन।
कस्तो झुकियो कि। ए फोन त चुइयो। सो अब चाहिँ मैले प्याज काट्न लाग्यो त्यसलाई अचारको लागि। यो चाहिँ हाम्रो लामो लामो काटिदिने हो त प्याज। खतरा हानिदिन्छु म त प्याज। हाम्रो यो लोकल प्याज हो कि फेरि यो चाहिँ। छुटिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
होइन होला, के हो?
म त साधेभरि तिमीलाई हिस्से में फासले ही तेरे।
के बोले भाइ? के बोले? के बोले?
ल गाइजहरू, मैले त बाल काटिदिन्छु। म त एकदम होइन हरेक कुरामा पर्फेक्ट हो। मलाई बिहा गर्ने केटी त निधारमा श्री ओम हरि ओम कृष्ण जगन्नाथ प्रेमानन्दी लेखेर आउनु। आँसु पो आयो त यार। भयो, यति गर्ने हो। छुट्याउने मिच्दै छुट्याइहाल्यो नि, छुट्याएर बसिरहन्छु म। ल भयो, ल भयो गाइजहरू।
कति काटिस् प्याज?
तिनवटा।
पुग्छ होला मम्मी यतिले त, यतिले पुग्छ।
सो हाम्रो मम्मीले चाहिँ फेरि रोटी हाल्छ, मैले सिकाइदिएँ, मैले सिकाइदिएँ।
के बोले भाइ? के बोले?
अनि हल्का हल्का जान्नु भयो हाल्नलाई। मैले सिकाइदिएपछि चाहिँ ठिक्कको गुड। अन्त आमासीमा मम्मीलाई काम त लाउनु होइन, तर के गर्ने, हामीले जान्दैनौँ, जान्न पनि जान्दैनौँ। मैले सिकाइदिएपछि अनि त्यो माथि मम्मीले आफ्नो आमालाई पनि खुवाउनलाई पनि हाल्नुभएको, सो that's why होइन त मम्मी?
हो।
यो सब मैले हालेको अघि सिक्दा सिक्दा अनि ढिलो भएर, अनि मम्मीले नै अलिअलि जान्नुभयो अब चाहिँ। गुड जब।
अलिअलि जान्नुभयो अब चाहिँ।
हो, यस्तै हो, यस्तै।
आमालाई खानु भनेर यहाँ आमा औँसीमा रोटी हाल्न लाखा।
यस।
रोटी भने खासै राम्रो भएन।
हो नि, ठिक छ, सिकिन्छ बिस्तारै बिस्तारै, म सिकाइदिइहाल्छु नि।
नराम्रो जे भयो नि भयो।
लोकल स्टाइलमा। मेरो हातै पोल्यो नि अघि अलिकति यहाँ। इ डाबर उठ्यो।
मलाई अहिले मेरो छोरीले खुवाउँछ, दिउँसो फेरि म माइत जान्छ,
आमालाई खुवाउँछ। ठिक छ, यस्तै यस्तै हाल्नुपर्छ। ल, अलिकति गोलो कम भयो, त्यही पनि ठिक छ। मैले 10 आउट अफ 10 नै दिएँ। ल, राम्रो गरेको हो भनेर। ल, यस गाउँमा आएपछि फेरि छुट्टै मजै छुट्टै हुन्छ कि भाइब चाहिँ। हल्का रमाइलो गर्नु मात्रै मन लाग्छ, अल्छी लाग्छ क्या, अल्छी। घाम, बिहानीको घाम उदाइदेऊ न। ओ, कति क्लियर देखिँदैछ जुम गरेर। ल, कहाँ कहाँ को को के गर्दैछ हेरौँ है त। ओ, पुरै छर्लङ्गै देखिँदैछ त। अच्छा जी। अब त साँच्चै राम्रो हाल्छु कि।
के अरे, यो मासु अलिक पुगेन क्या, 1 किलो जति ल्याइदिन्थ्यो, काटिया मासु पायो भने। है? अलि के अरे, साँफातिरको हाल्ने भन है।
अलि भएको छ है। देख्नुभयो गाइस, मलाई आउँछ कि मैले।
तैँले किन दुईचोटि यता र उता गरेको त नि?
कि।
त्यो फर्का न, किन केही हुँदैन।
लाँदा लाँदा सकिएर।
मनपर्छ नि त, अलि राम्रो उयो कान्छाले नि त्यो राम्रो।
हुँदैछ, हुँदैछ है गाइजहरू, हुँदैछ।
दुईचोटि त्यता सरसुर गरिदिएर।
अब त हुन्छ कि 100%। मलाई थाहा भइसक्यो मेरो पोटेन्सियल।
भयो कि बाबु, दिदीले यहाँ तरकारी पकाएर ढिलो भयो।
भन मम्मी। हेर्नु न यहाँ बल्ल बल्ल बन्दै, अब एकचोटि राम्रो हालेपछि सकिन्छ कि। हेर्नु न यहाँ कति काइतको बनिसक्यो, अघि कस्तो थियो, अहिले कस्तो। हजुरको भन्दा पनि गोला हाल्दैछु मैले।
अनि माथिको के भन्छ अरे, जुम गर्ने बटन चाहिँ केलाई हालिदिएको?
ए, त्यो तर झ्याउ हुन्छ कि चलाउन।
मेरो यो के? त्यो गर्ने नआउने क्या, अब त्यही अब यहीँबाट गर्नु मिल्छ नि, तर उता उता अब हाम्रो त्यो यादै हुँदैन।
ल, साँच्ची भन्नुपर्छ।
Happy Mother's Day.
ए, ह्याप्पी बर्थडे।
यसले केक खाँदैन।
ए, आऊ, आऊ।
ल, हाम्रो चाहिँ यहाँ ट्याक्क लगाएर ट्याक्क लगाएर।
भन्दै सिद्धिहाल्यो।
ए, काट्दैन।
के खोज्नु गएको थियो?
Happy Mother's Day.
ल ल ल ल ल।
एक अर्कालाई खान्दिनँ कि मैले खान्दिनँ।
मजा लगाएर काटे काटे गर्नु लाग्यो तेरो भाइ।
मेरो बाबुलाई पहिला खानिदिन्छु। आउँछु।
यो रिस आएको। ल ल।
ओइ नरो है, मैले भन्दा हेर्न फेरि कराउँछस्।
प्यातक्कै भइसकेको कि। Happy mother's day. ल डल्लुलाई खान्दिने।
मजा आयो।
खान त्यो हेर रोग आँचे।
आऊ ल ल, यता हेर त, यहाँ अर्को दिन्छ काटेर फेरि। ल।
रोको चाहिँ किन आयो नि?
ल ए मेरो बाबु रुनु हुँदैन, खाऊ।
मनभरि फुल्यो।
ए उति नै छ नि भने खानेकुरो कता हो?
ल ल ल ल ल ल, ओ नहजा न गीत नहजा त।
गलिसक्यो त अहिले।
ए काठले खाने कि यार, तँलाई के भन्छ रे?
प्याट त भयो।
कसले खानिदिने हो?
दुईजना त खाएको छ सबै।
यसले त कसले भन्छ र?
जान्थ्यो किरण ल।
खाँदै किरण ल।
छिट्टा छिट्टा।
पर्दैन है।
ल ठिक छ, खानु सकाउने केक सुन्नु भयो, सकाउने केक अब।
तिमीहरूको खानेकुरो।
ए हाम्रो खानेकुरो।
ल ल ल, के गरेको छ नि है फेरि?
नाङ्लोभरि त्यो डल्ली तै त एकछिन त हट्दै रुन्छ।
ल ल, यता हेर छोरा, यता यता हेर्नु कि।
ह्यात्तेरिका सुनिहाल्यो, नभन्नु न।
देख्यो के?
केही नहुन, यो भाइरल हुन्छ रुन्छ बा भनेर। ल यता हेर्नु नि त अनि। ल ठिक छ, बधाई छ। ल बाई।
फोटो खिचेर।
सकियो। खान सक्ने होइन। पर दुलुन चाहिँ भात खाइरह।
हाम्रो बियर चाहिँ यो हो कोक।
यस।
मम्मीले चाहिँ यहाँ कोक हो कि बियर हालिदिएछ मेरो कान्छ।
तर हिमा काम त गर्न आउनु नपर्ने हो, मम्मी फेरि आफै गर्छु भन्छ कि अनि।
हामी त्यस्तो जाँड रक्सी केही खाँदैनौँ हेर्नु।
एकदम।
गुरुङको छोरो मात्रै हो, गाह्रो छ हामीलाई।
गाह्रो छ, खाँदैन छोरोलाई मम्मीले नदिन।
यस्तो नि फेरि हामी त कोही पनि सानोतिनो भाँडा हुन्छ यसको अनि यो चाहिँ मेरो खास कुरो। ल। So guys, this is the next day. म चाहिँ आज दमौली फर्किन लागेको। अनि हामी फर्किँदै गर्ने क्रममा चाहिँ यहाँ के देख्यो भनेदेखि त्यो ऐसेलु तपाईँहरू खानुभएको छ होला नि यो आजभोलि एकदम कम भइसक्यो। यो चाहिँ यस्तो अकनाको टिपेँ, धेरै नटिपै लिएर आइज। अनि हामी चाहिँ फेरि यहाँ डाँडा छ कि हाम्रो के अरे सम्झुक डाँडा पार्क, हाम्रो चाहिँ यहाँ भैरथान मन्दिर फेरि बनाउँदैछ, मतलब मर्मत गरिदिँदैछ अलिकति होइन। हो हाम्रो चाहिँ माथि डाँडा छ नि, त्यो डाँडामा चाहिँ हावा पनि शीतल आउँछ नि, भिडियो पनि गजबको बनाउन पाइन्छ कि। सो त्यहीँ गएर अनि भिडियो सिडियो पनि बनाउनु भनेर अलिकति चाँडै नै आएको। ए किरण गुरुङ चाहिँ भयो छोडिदियो आइज, त्यो नटिप अलि ढिलो हुन्छ कि फेरि। बिजुली गीतमै बिजुली बालेर सानी के के हो गीत थियो बिर्सेँ यार। रातभरि करे तुझसे बातें भी फिर भी लगे ना। भयो कि भयो, आइज छिटो आइज, ढिलो हुन्छ र अहिले आइज त छिटो। यो यहाँ आउँदैन र यो टिप्छ र चाहिँ हामी चिन्दै गर्छौँ। सो त्यही हो, अलिकति माथि गएर भेट्छु, चिल पारामा डाँडा गएर भिडियो बनाउने एकछिन, त्यसपछि चल्दिने गाउँ। यो चाहिँ मेरो गाउँ। मलाई पुऱ्याउन आएको। यता हेर्न, चस्मा देखाउनु पर्ने यहाँ। मेरो चस्मा लगाएको खतरा यसलाई ठिक्क हुन्छ मेरो चस्मा यार, ठिक्क त मलाई पनि ठिकै हुन्छ ठ्याक्क। मलाई चाहिँ खुकुलो मन पर्दैन कि। ल।
मैले कुरा गरेको चाहिँ यही डाँडा हो हाम्रो चण्डी डाँडा मन्दिर। एकदम शीतल हुन्छ कि त्यो गर्मी मौसममा चिसो हावा खान मन लाग्छ चाहिँ यहाँ आएर अनि बस्दाखेरि एकदम आनन्द हुन्छ कि कस्तो शीतल हावा आउँछ डाँडामा है ठ्याक्क लाएर। अहिले पनि कस्तो मिठो हावा चल्न लाग्यो। किन भएको छ त फाटाहरू? अब थाहा पाउनु भयो। कस्तो मिठो हावा आउँछ कि यहाँ। चाहिँ हाम्रो पार्कहरू घुम्न आउँदा चाहिँ एकदम राम्रो छ, मजा आउँछ है। यो चाहिँ माथिल्लो समुद्र, हाम्रो चाहिँ तल्लो समुद्र। ए झन्डा हराएछ त्यहाँ। अब हामी चाहिँ एकछिन भिडियो सिडियो बनाउँछौँ अनि जाने ल। सो हामी चाहिँ अब झ्याउ लाग्यो भिडियो बनाउँदा बनाउँदा कस्तो नि घाम यहाँदेखि लाखा सिधै ठाडो अनि यस्तरी गर्नुपर्छ भिडियो। अनि कालो आउँछ, राम्रो नै आउँदैन है किरण। भिडियो चाहिँ अनि राम्रो होइन नि, झन् कालो छ नि, त्यही माथि कालो आउँदा त अलिकति राम्रो देखिन्न नि त। यस्तो ठाडो छ कि घाम, अनि राम्रो नै आउँदैन। अनि त्यही भएर अब सो भयो, आजलाई चाहिँ यति नै छ। अब पछि बनाइराखौँ ल, के छ र। अनि हाल्छु भोलितिर बनाएर हालिन्छ। सो त्यही नै हो, लाइक गरिदिउँ। मेरो चाहिँ अब भिडियो चाहिँ आज यहीँसम्म थियो, अझै धेरै बनाउँदिनँ अब। सो त मैले गएको आज अनि सो त्यही नै हो अब। होइन किरण, ल के छ भन्न त्यस्तो? ठिक छ ल। अनि यो चाहिँ हाम्रो कपल्सहरूको लागि भइहाल्यो होइन। अनि त्यहाँ चाहिँ हाम्रो अलिकति पिच पनि हुन लाग्यो, त्यही नै हो। ल यो पुरा यार डढेलोले डढेलोले पुरा तुवाले तुवालो लाग्यो। हावा चाहिँ जे होस् मिठो आयो, रमाइलो भएको छ। चस्मा लगाएर फेरि एउटा हेर्नु हो। ल bye bye, see you in the next video.